संसदीय दल, संसदीय पदाधिकारी र संसदमा प्रतिपक्षको भूमिका है। त्यो प्रतिपक्षको भूमिका भन्नेबाट चाहिँ एक्जाममा क्वेसन आइसकेको छ। हेर्नु त, संसदीय दलबाट आएको छैन, संसदीय पदाधिकारीबाट पनि आएको छैन, संसदमा प्रतिपक्षको भूमिका चाहिँ सोधिसकेको छ। प्रतिपक्षको भूमिकालाई चाहिँ विश्लेषण गर्नुहोस् भनेर सोधिसकेको छ है। अब आज म तपाईलाई यो संसदीय दल भनेको के हो भन्ने विषयबाट सुरु गर्छु। संसदीय दल भनेको चाहिँ संसदमा रहेका राजनीतिक दलका सांसदहरूको समूहलाई संसदीय दल भन्ने गरिन्छ। हेर्नु त, संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका सांसदहरूको समूहलाई संसदीय दल भनिन्छ। अब यो चुनावपछि जुन जुन पार्टीहरू जितेर संसदमा आउँछन् नि, ती पार्टीहरूले आफ्ना आफ्ना सांसदहरूलाई मात्रै समावेश गरेर समूह गठन गर्छन्, त्यही समूहलाई संसदीय दल भनिन्छ है। संसदमा रहेका राजनीतिक दलका अलग अलग समूहहरू, सांसदहरूको समूहहरूलाई संसदीय दल भनिन्छ। संसदीय दललाई संसदीय समूह पनि भनिन्छ। अब एकछिनलाई मान्नु, फागुन 21 को निर्वाचनपछि अब दर्ता भएर कुनै नयाँ दल आयो भने, निर्वाचित भयो भने त्यो दलले के गर्छ? आफ्ना सांसदहरूलाई मात्रै समेटेर एउटा समूह गठन गर्छ। त्यही सांसदहरूको समूहलाई संसदीय दल भनिन्छ। संसदीय दललाई संसदीय समूह पनि भनिन्छ। पार्लियामेन्टरी पार्टी भन्नु र पार्लियामेन्टरी ग्रुप भन्नु एउटै हो। संसदीय दलमा सांसदहरू मात्रै मेम्बर हुँदा रहेछ। जुन जुन पार्टीले जित्छन् ती ती पार्टीले आफ्ना आफ्ना सांसदहरू मिलाएर समूह गठन गर्छन्, तिनीहरूलाई संसदीय दल, संसदीय समूह भन्ने गरिन्छ। संसदीय दलको अवधारणा बेलायतबाट प्रारम्भ भएको। बेलायतको कन्जर्भेटिभ पार्टीका सांसदहरूलाई मिलाएर बेलायतमा पहिलो पटक संसदीय दल गठन गरिएको थियो। त्यसपछि विश्वका अन्य मुलुकहरूमा पनि संसदीय दल गठन गर्ने प्रचलनको सुरुवात भएको। संसदीय दलहरू सम्बन्धित राजनीतिक दलका व्यवस्थापकीय प्रतिनिधि आफू सम्बद्ध राजनीतिक दलको नीति, विचारधारा, कार्यक्रम र चुनावी प्रतिबद्धता अनुरूप संसदीय दलहरू संसदमा क्रियाशील हुन्छ। संसदीय दल किन गठन गर्छ त राजनीतिक दलले भन्दाखेरि त्यही राजनीतिक दलको तर्फबाट संसदमा क्रियाशील गराउनलाई त्यो राजनीतिक दलको कार्यक्रम, त्यसको विचारधारा, उसको नीति, उसका प्रतिबद्धताहरू कार्यान्वयन गर्नको लागि आफ्ना सांसदहरूको समूह बनाउँछ र त्यो समूहले कानुन बनाउँदा, बजेट पारित गर्दा, सरकार गठन गर्दा आफ्ना पार्टीको तर्फबाट त्यहाँ चाहिँ काम गर्दछ। त्यही भएर मैले यहाँलाई भने, संसदीय दलहरू सम्बन्धित राजनीतिक दलका व्यवस्थापकीय प्रतिनिधिहरू। संसदीय दल गठन भएपछि के हुन्छ थाहा छ तपाईँलाई? त्यो संसदीय दलले विधान बनाउँछ आफ्नो, त्यो विधान बनाएर अनि आफ्नो राजनीतिक दलमा पठाउँछ पार्टीको केन्द्रीय कमिटीमा। पार्टीको केन्द्रीय कमिटीबाट त्यो विधान स्वीकृत भएपछि अनि संसदीय दलले त्यही पार्टीले स्वीकृत गरेको विधान अनुरूप संसदमा बसेर काम गर्दछ। राजनीतिक दल र संसदीय दल फरक हुन्। जुन जुन राजनीतिक दलका सांसदहरू संसदमा प्रतिनिधित्व गर्छन् तिनलाई मिलाएर संसदीय दल बनाउँछ। त्यो संसदीय दलले काम गर्दाखेरि राजनीतिक दलको नीति विपरीत जाँदैनन्। आफू जुन पार्टीको चाहिँ संसदीय दल हो त्यही पार्टीको नीति विचारधारालाई कार्यान्वयन गर्नको लागि संसदमा आफूलाई सक्रिय बनाउँछन्। हाम्रोमा राजनीतिक दल सम्बन्धी ऐनमा चाहिँ यो संसदीय दलबारे उल्लेख छ। हेर्नु त, राजनीतिक दल सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार संघीय संसद र प्रदेश सभाको निर्वाचनमा, संघीय संसद र प्रदेश सभाको निर्वाचनमा कम्तीमा दुई स्थानमा निर्वाचित हुन सफल राजनीतिक दलले संसदीय दल र प्रदेश संसदीय दल, प्रदेश संसदीय दल गठन गर्न सक्दछ। बुझ्नुभयो त? संघीय संसदको चुनावमा अनि प्रदेश सभाको चुनावमा जुन जुन पार्टीले आफ्ना पार्टीका कम्तीमा दुईजना उम्मेदवारलाई निर्वाचित गराउँछ त्यो चाहिँ पार्टीले संसदीय दल गठन गर्न सक्छ भन्छ। बुझ्नुभयो त? कम्तीमा दुई स्थानमा निर्वाचित हुन सफल राजनीतिक दलले संसदीय दल गठन गर्न सक्दछ। उक्त ऐन अनुसार संसदीय दल र प्रदेश संसदीय दलका कार्यालयहरू रहने, संसदीय दल र प्रदेश संसदीय दलका कार्यालयहरू रहने र त्यसको स्थापना र सञ्चालनका लागि, संघीय संसद सचिवालय र प्रदेश सभा सचिवालयले, संघीय संसद सचिवालय र प्रदेश सभा सचिवालयले आवश्यक सहयोग गर्दछ। त्यस्ता संसदीय दलका अफिसहरू हुँदा रहेछन्, त्यो अफिसको स्थापना गर्न, त्यसको सञ्चालन गर्न आवश्यक सहयोग पुर्याउने काम चाहिँ सरकारी तवरबाट हुँदो रहेछ। सङ्घीय संसद सचिवालयले संसदीय दलका अफिसहरू स्थापना गर्न, सञ्चालन गर्न सहयोग गर्दो रहेछ। प्रदेश सभा सचिवालयले प्रदेश संसदीय दलको कार्यालय स्थापना गर्न, सञ्चालन गर्न सहयोग गर्दो रहेछ। अब संसद सचिवालय भित्र, सिंहदरबारभित्र अहिले भएका ती पुराना पार्टीहरूका संसदीय दलका कार्यालयहरू अलरेडी खुलिसकेका छन्। फागुन 21मा चुनावपछि कुनै नयाँ पार्टी आयो भने त्यो नयाँ पार्टीका लागि अफिस पनि संसद सचिवालयले खोलिदिनुपर्छ। स्थापना गर्न, त्यसमा सञ्चालनका लागि अब जनशक्ति, बजेट, भौतिक पूर्वाधार, सुविधा सबै सरकारी खर्चमा उपलब्ध हुँदो रहेछ। यो राजनीतिक दल सम्बन्धी ऐनले नै त्यो भनेको रहेछ। अब म यहाँलाई यो संसदीय दलको काम चाहिँ के हो त? संसदीय दलको भूमिका अर्थात् कार्यहरूतिर जाउँ। संसदीय दलको भूमिका वा कार्य। सबैभन्दा पहिला त संसदीय दलको भूमिका सरकार गठनमा हुन्छ। हेर्नुहोस् त, प्रतिनिधि सभामा बहुमत जुटाई सरकार गठन गर्ने। हाम्रो संविधान पढ्नुभयो भने संविधानको धारा 76 मा सरकार गठन सम्बन्धी व्यवस्था छ। त्यहाँ के भनेको छ भने प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री बन्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुने। भनेपछि संसदमा बहुमत जुटाउने कसरत संसदीय दलले गर्दो रहेछ र आफ्नो पार्टीले बहुमत जुटाएपछि अनि सरकार गठन गर्ने रहेछ। यसको मेन रोल सरकार गठनमा हुँदो रहेछ। अनि हेर्नु त अर्को, प्रतिनिधि सभामा बहुमत जुटाउन नसकेमा विपक्षीमा रही प्रतिपक्षको भूमिका निर्वाह गर्ने। सके बहुमत जुटाएर सरकार गठन गर्ने, सरकार सञ्चालन गर्ने हुँदो रहेछ। अब बहुमत जुटाउन सकेन भने विपक्षीमा रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने। के हो त प्रतिपक्षको काम? प्रतिपक्षको भूमिका के हुन्छ भन्दाखेरि सरकारलाई खबरदारी गर्ने, सरकारलाई झकझगाउने, सरकारलाई गलत काम कारवाही गर्नबाट रोक्ने, कमी कमजोरीहरू औँल्याउने हुन्छ उसको भूमिका। यसरी बहुमत जुटाएर सरकार गठन गर्दो रहेछ। बहुमत जुटाउन नसकेमा विपक्षीमा रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्दो रहेछ। अनि यसको अर्को काम भनेको राष्ट्र र जनताको हितमा ऐन कानुनहरू निर्माण गर्ने, ऐन कानुन निर्माण गर्ने। यो पनि ऐन कानुन निर्माणमा आवश्यक सहयोग पुर्याउने। ल, कानुन त संसदले बनाउँछ होइन, तर त्यो संसदभित्र चाहिँ संसदीय दल हुन्छन्। ती संसदीय समितिहरूले के, ती संसदीय दलहरूले राष्ट्र र जनताको हितमा, राष्ट्र र जनताको पक्षमा कानुन निर्माणमा क्रियाशीलता दर्शाउँछन्। संसदमा कुनै कानुन दर्ता भएपछि त्यो अध्ययन गर्ने, संसदीय दलभित्र चाहिँ छलफल चलाउने, त्यो कानुन बनाउन ल्याएको विधेयकमा कहाँ कहाँ कमजोरीहरू छन् औल्याउने र त्यो विधेयकमाथि आफ्नो दलको धारणा निर्माण गर्ने र त्यो राम्रो छ भने त्यसलाई पास गर्नलाई जोड गर्ने, गलत छ भने त्यसलाई सच्याउनलाई बल गर्ने, समर्थन गर्ने या विरोध गर्ने, त्यहाँ धारणा बनाइन्छ र त्यही धारणा बनाइसकेपछि सोही अनुरूप संसदका बैठकहरूमा समर्थन वा विरोध जनाइन्छ। त्यही भएर संसदमा कानुन बनाउनुभन्दा पहिला त्यस्तो कानुनको ड्राफ्टका सम्बन्धमा संसदीय समिति सरी संसदीय दलभित्र छलफल हुँदो रहेछ र दलीय दृष्टिकोण धारणा निर्माण हुँदो रहेछ, सोही अनुरूप अनि संसदमा प्रस्तुत हुँदो रहेछन्। यसरी कानुन निर्माणमा समेत संसदीय दलको भूमिका हुँदो रहेछ। आफू सम्बद्ध राजनीतिक दलको नीति र घोषणापत्र अनुरूप संसदमा सक्रिय रहने, संसदमा सक्रिय रहने। आफ्नो पार्टीको नीति के हो, त्यही पार्टीको लाइन अनुरूप चाहिँ उनीहरू संसदभित्र सक्रिय रहने रहेछ। अनि संसदमा प्रभावकारी प्रस्तुतिका लागि, संसदमा प्रभावकारी प्रस्तुतिका लागि आवश्यक रणनीति तय गर्ने, आवश्यक रणनीति तय गर्ने। यो भनेको के हो भन्नुहुन्छ भने संसदका बैठकहरूमा बोल्नको लागि पर्याप्त समय चाहिँ हुँदैन कि जति मन लाग्यो त्यति समयसम्म बोल्छु भनेर हुँदैन, जति बेला बोल्छु भनेर पनि हुँदैन। यहाँ बोल्नको लागि सभामुखसँग समय लिनुपर्छ, सभामुखले अनुमति दिनुपर्छ र निश्चित समय हुन्छ। पार्टीहरूलाई समय छुट्याइएको हुन्छ, त्यो पार्टीको तर्फबाट आफ्ना कुरा त्यहाँ राख्ने हो। त्यस क्रममा के बोलिन्छ, को बोल्छ भन्ने कुराले ठुलो अर्थ राख्छ। आम नागरिकहरूको ध्यानाकर्षण आफ्नो पार्टीप्रति गराउन, आफ्नो पार्टीले नागरिकहरूको मन जित्न संसदमा कस्ता कस्ता एजेन्डा उठाउँछन् भन्ने कुराले प्रभाव पार्छ। त्यही भएर संसदमा को बोल्ने, के बोल्ने भन्ने विषयमा संसदीय दलभित्रै छलफल गरेर अनि त्यसपछि आवश्यक स्ट्राटेजीहरू बनाउँछन्, रणनीतिहरू तय हुन्छ अनि मात्रै संसदमा गएर छलफल गर्दा ती छलफलहरू व्यवस्थित हुन्छ, काम कारवाहीहरू व्यवस्थित हुन्छ। त्यही भएर संसदमा प्रभावकारी प्रस्तुतिका लागि आफ्नो पार्टीको तर्फबाट आवश्यक स्ट्राटेजीहरू बनाउने, पार्टीको नीति घोषणापत्र अनुरूप संसदभित्र क्रियाशील रहने, कानुन निर्माणमा निरन्तर सक्रिय हुने, सरकार गठनमा भूमिका खेल्ने, बहुमत ल्याउन नसकेमा विपक्षीमा रहेर सरकारको रचनात्मक आलोचना गर्ने काम चाहिँ संसदीय दलले गर्दो रहेछ। हेर्नुहोस् त। अनि यसको अर्को काम भनेको संसदीय दलका सदस्यहरूमा अनुशासन कायम गर्न लगाउने, अनुशासन कायम गर्न लगाउने। सांसदहरूले संसदभित्र बोलेका कुराहरू, उनीहरूले गरेका व्यवहारहरूले सम्बन्धित व्यक्तिलाई मात्रै प्रभाव पार्दैन, त्यसले त सिङ्गो देशलाई प्रभाव पार्छ। कुन पार्टी हो, पार्टीलाई प्रभाव पार्छ। त्यही भएर आफ्ना सांसदहरूले दर्शाउने व्यवहारहरू, उनीहरूका अभिव्यक्तिहरू, उनीहरूका गतिविधिहरू सम्बन्धित संसदीय दलको निगरानीमा हुन्छ र यदि उनीहरूले अमर्यादित कामहरू गरे, गैरकानुनी हरकतहरू गरे भने संसदीय दलले अनुशासनको डन्डा चलाउँछ, कारवाही गर्छ, यतिसम्म कि आफ्नो पार्टीको सांसदबाटै हटाइदिन पनि सक्छ, पार्टीको साधारण सदस्य नरहने गरी कारवाही गर्न सक्छ। त्यही भएर संसदीय दलका सदस्यहरू आफ्नो अनुशासन, पार्टी अनुशासनमा बस्छ। अनि अर्को हेर्नुहोस् त, संसदीय दलको नेता लगायतका पदाधिकारीहरू चयन गर्ने। संसदीय दलले लोकतान्त्रिक विधि र प्रक्रियाका आधारमा नेता छान्ने हो नि त। लोकतान्त्रिक विधि भनेको के हो? छलफल, संवाद, सहमति, होइन त? हो, उनीहरूले यसरी पार्टीभित्र छलफल गरेर, हैन, संसदीय दलभित्र छलफल गरेर सके सर्वसम्मत, भएन भने पनि बहुमतको प्रक्रियाद्वारा नेता चयन गर्छ। सम्बन्धित पार्टीको विधानमा अन्यथा उल्लेख भएको अवस्थामा बाहेक जस्तै सचिव, उपनेता, मुख्य सचेतक, सचेतक लगायतका अन्य पदाधिकारीहरूको चयन पनि संसदीय दलले गर्दछ। यसरी विभिन्न पदाधिकारीहरू चयन गर्ने, संसदीय दलका सदस्यहरूलाई अनुशासन कायम गर्न लगाउने काममा संसदीय दलको रोल हुँदो रहेछ। राष्ट्र र जनताका समस्याहरू समाधान गर्न संसदमा आवाज उठाउने, राष्ट्र र जनता सामु रहेका समस्या चुनौतीहरू समाधान गर्नको लागि संसदमा त सरकार पनि हुन्छ नि त, त्यही भएर त्यहाँ आवाज उठाएर सरकारको ध्यानाकर्षण गराउने, समस्या समाधान गर्नलाई पहल गर्ने काममा चाहिँ संसदीय दलको रोल हुँदो रहेछ। यसका कार्यहरू के के हुन् भन्यो भने यो लेख्ने हो, मैले अब फेरि भनिरहनु त परेन, बुझिहाल्नुभयो। सरकार गठन गर्ने, बहुमत जुटाउन नसकेमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने, कानुन निर्माणमा निरन्तर सक्रियता दर्शाउने, पार्टीको नीति घोषणापत्र अनुरूप चाहिँ क्रियाशील रहने, प्रभावकारी प्रस्तुतिका लागि रणनीतिहरू बनाउने, हैन, राष्ट्र र जनताका समस्या समाधानका लागि पहल गर्ने, नेता लगायतका विभिन्न पदाधिकारी चयन गर्ने, आफ्ना सांसदहरूलाई अनुशासन कायम गर्न लगाउने कार्यमा संसदीय दलको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अब म यहाँलाई संसदीय दल र यसको भूमिका, पछि संसदीय पदाधिकारी भनेको के हो भन्ने विषयतिर। संसदीय पदाधिकारी को को हुन् भन्ने कुरा ऐन कानुनमै व्यवस्था गरिएको छ। संसदीय पदाधिकारी भनेको को हो? एकदमै सरल भाषामा हेर्दा त पदमा रहेको अधिकारी पदाधिकारी है, पदमा रहेका व्यक्ति पदाधिकारी हो। अब संसदीय पदाधिकारीभित्र चाहिँ को को पर्छन् त? यो त कानुनमा छ के रे। पहिला पदाधिकारी भनेको बुझ्नु पर्यो। हुनु त सङ्घीय संसदको सञ्चालन र व्यवस्थापनका लागि, सङ्घीय संसदको सञ्चालन र व्यवस्थापनमा निर्णायक भूमिका निर्वाह गर्ने, निर्णायक भूमिका निर्वाह गर्ने उच्च पदस्थ राजनीतिक व्यक्तिहरू संसदीय पदाधिकारी संसदीय पदाधिकारी हुन्। सङ्घीय संसदको सञ्चालन व्यवस्थापनमा निर्णायक भूमिका निर्वाह गर्ने उच्च पदस्थ राजनीतिक व्यक्तिहरू संसदीय पदाधिकारी।
कानुनमै डिफाइन गरेको छ यसभित्र को को पर्छ भनेर। हेर्नु त, संघीय संसदका पदाधिकारी र सदस्यहरूको, संघीय संसदका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन र संघीय संसदका सभाका, संघीय संसदको सभा सञ्चालन सम्बन्धी नियमावली अनुसार। अहिले प्रतिनिधि सभा नियमावली 2079 भन्ने थियो के अरे, प्रतिनिधि सभा विघटन भएपछि अब त्यो नियमावली पनि निष्क्रिय भयो है। अब फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भएपछि अनि प्रतिनिधि सभा नियमावली 2083 भन्ने बन्छ। अहिले त्यो नियमावली निष्क्रिय भएको कारणले गर्दाखेरि तपाईहरुले प्रतिनिधि सभा नियमावली अनुसार भन्न चाहिँ भएन। अहिले राष्ट्रिय सभा नियमावली 2075 अनुसार चाहिँ भन्न मिल्छ, किनभने राष्ट्रिय सभा छ, त्यही भएर त्यो नियमावली पनि छ। त्यसो भन्नुभन्दा सभा सञ्चालन सम्बन्धी नियमावली अनुसार भनिदिएपछि सकियो है। नियमावली अनुसार संसदीय पदाधिकारी अन्तर्गत, संसदीय पदाधिकारी अन्तर्गत निम्न व्यक्तिहरू पर्दछन्, निम्न व्यक्तिहरू पर्दछन् भन्ने। अनि ती व्यक्तिहरू को को हुन् त भन्दाखेरि सभामुख र उपसभामुख, सभामुख, उपसभामुख अनि प्रतिनिधि सभा सञ्चालन व्यवस्थापनमा निर्णायक हुँदैनन् त। बैठक बोलाउने नै उनीहरूले हो, स्थगित गर्ने पनि उनीहरूले हो। त्यो बैठकमा के के विषयलाई कार्यसूचीको रूपमा राख्ने भन्ने उनीहरूले निर्णय गर्छन्। कसलाई बोल्न दिने नदिने उनीहरूले नै कन्ट्रोल गर्छन्। अनि उनीहरू निर्णायक भएनन् त। हो, सभामुख र उपसभामुख। त्यसपछि गएर राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष। प्रतिनिधि सभामा र सभामुख हुन्छन्, राष्ट्रिय सभामा अध्यक्ष हुन्छन्। अनि संसदीय दलको नेता र उपनेता। हरेक राजनीतिक दलले चुनावपछि कम्तीमा दुईजना सांसद जितायो भने आफ्ना सांसदहरू भेला पारेर संसदीय दल गठन गर्दो रहेछ र त्यही संसदीय दलका ती सांसदहरूले आफूहरू मध्येबाट नेता छान्दो रहेछन्। त्यसलाई संसदीय दलको नेता भन्छ। नेताको काममा आवश्यक सहयोग पुर्याउन, नेताको अनुपस्थितिमा नेताले गर्ने काम गर्न उपनेता भन्ने हुन्छ दलभित्रै। त्यो पनि पदाधिकारीमा पर्दो रहेछ। अनि संसदीय दलको नेता, उपनेता पछि सत्ता पक्षको नेता। राष्ट्रिय सभाका सांसदहरू मध्येबाट प्रधानमन्त्रीले तोकेको एकजना व्यक्ति, त्यसलाई चाहिँ सत्ता पक्षको नेता भन्छ। सत्ता पक्षको नेता मात्रै हो, यो फेरि उपनेता होइन नि यसपछि। अनि विपक्षी दलको नेता, यसमा पनि फेरि उपनेता लेख्दै आएको छ नि माथि, सभामुखपछि उपसभामुख, अध्यक्षपछि उपाध्यक्ष, नेतापछि उपनेता लेखे जस्तै फेरि यिनमा पनि नेतापछि उपनेता होइन नि, फेरि सत्ता पक्षको नेता मात्रै, त्यहाँ उपनेता हुँदैन।
विपक्षी दलको पनि नेता मात्रै हुन्छ, उपनेता हुँदैन। अनि मुख्य सचेतक, प्रमुख सचेतक, सचेतक। यो सचेतक भन्ने पद चाहिँ पार्टीका सांसदहरूको उपस्थिति सुनिश्चित गर्ने मान्छे हो कि बैठकमा। संसदका बैठक चलिरहेको बेला सांसदै आएनन् भने के हो? आफ्ना सांसदहरूलाई संसदका बैठकहरूमा उपस्थिति गराउने अनि पक्ष विपक्ष कता भोट हाल्ने हो निर्देशन गर्ने पार्टीको निर्णय अनुसार सांसदहरूलाई अनुशासन कायम गराउने मान्छेहरू व्हिप भन्छ यिनीहरू हुँदो रहेछ। प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीकोलाई चाहिँ मुख्य सचेतक भन्छ, अरू पार्टीकालाई चाहिँ प्रमुख सचेतक भन्छ। सत्तापक्षको नेता, विपक्षी दलको नेता, मुख्य सचेतक, प्रमुख सचेतक, सचेतक है। यो प्रधानमन्त्रीको पार्टीकोलाई मुख्य सचेतक भन्दो रहेछ, अरू पार्टीकोलाई प्रमुख सचेतक भन्दो रहेछ। यो मुख्य सचेतक प्रमुख सचेतकको काममा आवश्यक सहयोग पुर्याउने उनीहरूको सहयोगीको रूपमा सचेतक हुँदो रहेछ। यिनीहरू पनि पदाधिकारीभित्र पर्दो रहेछ। अनि संसदीय समितिका सभापतिहरू, संसदभित्र अस्ति प्रतिनिधि सभा विघटन नहुँदै त 16वटा संसदीय समिति थिए। ती 16वटा संसदीय समितिमा सभापतिहरू थिए। तर अहिले प्रतिनिधि सभा विघटन भएपछि प्रतिनिधि सभातिरका 10वटा संसदीय समिति पनि विघटन भए। अनि प्रतिनिधि सभाका पनि सांसदहरू रहेका 2वटा संयुक्त समिति थिए, ती पनि विघटन भए। 12वटा समिति त अस्ति प्रतिनिधि सभा विघटनसँगै विघटन भए। अहिले राष्ट्रिय सभातिर मात्रै 4वटा समिति छन्। ती 4वटा संसदीय समितिका सभापतिहरू पनि पदाधिकारीभित्र पर्दो रहेछन्। हेर्नु त, सबै राजनीतिक मान्छेहरू छैनन् त? छन्। यिनीहरूलाई पदाधिकारी भन्दो रहेछ। हुन त पदाधिकारी सम्बन्धी ऐनले चाहिँ सङ्घीय संसदको महासचिवलाई, प्रतिनिधि सभाको सचिवलाई, राष्ट्रिय सभाको सचिवलाई पनि पदाधिकारीमा राखेको थियो। तर नियमावलीहरूले उनीहरूलाई त्यहाँबाट हटायो, किनभने सभामुख अध्यक्षको निर्देशनमा रहेर काम गर्ने मान्छे निर्णायक भएनन् सभा सञ्चालनमा, त्यही भएर यिनीहरूलाई पदाधिकारमा राख्नु हुँदैन भनेर हटाएको छ। त्यही भएर तपाईँलाई संसदीय पदाधिकारी भन्नाले के बुझ्नुहुन्छ भनेर सोध्यो भने यो ऐन अनुसार यो मान्छे चाहिँ पदाधिकारी हुन् चाहिँ त भन्नु पर्यो नि। पदाधिकारी भनेको संसद सञ्चालनमा निर्णायक भूमिका निर्वाह गर्ने मान्छेहरू हुन्। यो ऐन अनुसार चाहिँ, यो ऐन कानुन अनुसार चाहिँ यी पदाधिकारी भन्नाले निम्न व्यक्तिलाई जनाउँछ भनेर यी अहिले मैले भनेका व्यक्तिहरू लेख्नु पर्यो। अब संसदीय समितिको नाम पढ्नु पर्दैन भन्नुभएको छ। अब तपाईँको एक्जामसम्म संसदीय समिति गठन हुनेवाला छैन, पढेर त्यो खारेज भइसकेका संसदीय समितिका नामहरू त सोध्दैन, तर संसदीय समिति भनेको के हो, यसका कामहरू के हुन् भन्ने त जान्नु पर्यो। संसदीय पदाधिकारी भित्र पर्ने ती व्यक्तिहरूमध्ये सभामुखको भूमिकाको बारेमा चर्चा गर्छु। पहिला हेर्नुहोस् त, संसदीय पदाधिकारीमा सभामुख उपसभामुखहरू पर्छन् भनेको थियो नि। प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्तिलाई चाहिँ सभामुख भनिन्छ। सभामुखको काम के हो त, उनको रोल के हुन्छ बाट सुरु गरौँ आज। सभामुखको मेन रोल भनेको सभाको बैठकको अध्यक्षता गरेर सफलतापूर्वक सञ्चालन गर्ने। प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्ने हो। अध्यक्षता गरी सफलतापूर्वक सञ्चालन गर्ने, बैठक सञ्चालन गर्नमा उनको चाहिँ रोल हुन्छ। त्यस्तै गरेर सभामुखको अर्को रोल भनेको बैठकमा निष्पक्ष र तटस्थता कायम गर्ने। हेर्नु त, बैठकमा निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्ने।
जुनसुकै पार्टीबाट आफू त्यहाँ पुगेको किन नहोस्, त्यो कुर्सीमा बसेपछि तटस्थ भएर सत्ता पक्ष प्रतिपक्षहरूप्रति कसैप्रति पनि बायस हुन भएन, निष्पक्ष भूमिका निर्वाह गर्नुपर्छ भनिन्छ। त्यो भएर भन्छन् नि, speaker is not a leader but an umpire भन्छ। खेलकुदमा अम्पायरले जस्तै भूमिका निर्वाह गर्नुपर्छ भनिन्छ। त्यस्तै गरी सभामुखको अर्को काम भनेको के हो भन्नुहुन्छ भने मत बराबर भएमा निर्णायक मत दिने। मत बराबर भएमा निर्णायक मत दिने। सभामुखलाई चाहिँ मतदान गर्ने अधिकार हुँदैन, किन भन्दा मत दियो भने त कसरी तटस्थ भइयो त, कसै न कसैलाई मत दिनु पर्यो, मत दिएपछि निष्पक्ष भइएन। त्यही भएर सभामुख पद निष्पक्ष हुन सकोस् भनेर मतदानको अधिकार हुँदैन। तर मत बराबर भयो भने अब के गर्नु? मत सत्ता पक्ष प्रतिपक्ष पक्ष विपक्षमा बराबर भयो भने त अनि त्यो निर्णायक मत चाहिँ मात्रै दिने अधिकार हुन्छ। अनि सभामुखको भूमिका चाहिँ विवाद समाधानमा पनि भूमिका हुन्छ नि। जस्तो कुनै पनि विधेयक अर्थ विधेयक हो होइन भनेर विवाद भएमा उनले चाहिँ के गर्छन्, अन्तिम निर्णय दिन्छन्। हेर्नु त, अर्थ विधेयक हो होइन भनी विवाद भएमा अन्तिम निर्णय दिने। सभामुखले चाहिँ कुनै पनि विधेयकलाई यो अर्थ विधेयक हो भन्यो भने हो, होइन भन्यो भने होइन, होइन रहेछ भने नि हो भन्यो भने त्यो हो। त्यसका विरुद्धमा चाहिँ अदालतमा जान पनि पाइँदैन, उनको मतै अन्तिम हुन्छ है। अर्थ विधेयक हो होइन भन्ने विवाद भएमा अन्तिम निर्णय दिने काम पनि उनको हुँदो रहेछ। अनि अर्को सभामुखको रोल भनेको बैठकमा शान्ति सुव्यवस्थाको प्रबन्ध मिलाउने। हेर्नु त, बैठकमा शान्ति सुव्यवस्थाको प्रबन्ध मिलाउने, बैठकमा चाहिँ कसलाई प्रवेश दिने कसलाई नदिने भन्ने कुरा पनि उनले नै निर्णय गर्ने हो। त्यसपछि गएर सभामा शान्ति भङ्ग गर्ने अवस्था आयो भने सभामुखलाई चाहिँ त्यस्तो सदस्यलाई कारवाही गर्ने अधिकार समेत छ। सभामुखको अनुमति नलिइकन बैठकमा बोल्न नपाइने है। अनि शान्ति भङ्ग गर्ने काम गर्न थाले भने चाहिँ सभामुखले चाहिँ त्यस्ता सांसदहरूलाई बस्न अनुरोध गर्ने भने मानेनन् भने बाहिर निस्किन भन्ने, त्यति गर्दा नि मानेनन् भने सेक्युरिटी लगाएर बैठकबाट बाहिर पठाउने सम्मको अधिकार हुन्छ। बैठकमा शान्ति सुरक्षाको प्रबन्ध मिलाउने काम पनि सभामुखको हो। त्यस्तै गरेर यिनको अर्को भूमिका के हुन्छ त भन्नुहुन्छ भने यो विधेयकहरू प्रमाणित गर्ने, राष्ट्रपतिकोमा पठाउनुभन्दा पहिला विधेयकहरूलाई प्रमाणित गर्नुपर्ने हुन्छ। त्यो प्रमाणित गर्ने काम प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकहरूको हकमा सभामुखले गर्छन्। राष्ट्रिय सभाका विधेयकको हकमा राष्ट्रिय सभाका अध्यक्षले विधेयक प्रमाणित गर्ने। त्यस्तै उनको अर्को रोल भनेको राष्ट्रपति र उपराष्ट्रपति, उपराष्ट्रपति र उपराष्ट्रपति दुवै पद रिक्त भएमा, दुवै पद रिक्त रहेमा राष्ट्रपतिले गर्ने सम्पूर्ण कार्य गर्ने। ल हेर्नु, राष्ट्रपति भएनन् भने उपराष्ट्रपतिले काम गर्छन्, उपराष्ट्रपति पनि भएनन् भने राष्ट्रपतिले गर्ने काम चाहिँ सभामुखले गर्छन्। त्यही भएर राष्ट्रपति र उपराष्ट्रपति दुवै पद रिक्त रहेमा राष्ट्रपतिले गर्ने कार्य गर्ने, यो पनि सभामुखको भूमिका रहेछ।
अनि अर्को यिनको रोल भनेको अन्तर्राष्ट्रिय फोरमहरूमा, मञ्चहरूमा नेपालको संसदको नेतृत्व गर्ने। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको संसदको नेतृत्व गर्ने, नेपालको पार्लियामेन्टको तर्फबाट प्रतिनिधित्व गरेर उनी चाहिँ त्यस्ता बैठकहरूमा सहभागी हुन्छन्। अनि यिनको अर्को रोल भनेको सत्ता पक्ष र प्रतिपक्ष बीच, सत्ता पक्ष र प्रतिपक्ष बीच पुलको कार्य गर्ने, पुलको भूमिका निर्वाह गर्ने। भनेको जसरी नदीका दुईवटा किनारालाई पुलले जोड्छ, ठिक त्यसै गरी संसदभित्र सत्ता पक्ष प्रतिपक्ष बीचमा पुलको भूमिका निर्वाह गर्छन्। संसदमा कहिलेकाहीँ विवाद बढ्दै गएर हैन, अनि त्यसपछि सत्ता पक्ष प्रतिपक्ष बीचमा तिक्तता बढ्दै गएर अनि त्यसपछि गएर संसदै बहिष्कार गर्ने, सदनबाटै उठेर हिँड्ने अवस्था आउँछ। त्यस्तो अवस्थामा त्यो विवाद समाधान गर्नको लागि तिनीहरू बीचमा चाहिँ उनले मध्यस्थता गरिदिँदा रहेछन् है। पुलको काम गर्ने काममा चाहिँ सभामुखको रोल हुन्छ। उनी निष्पक्ष भए भने मात्रै त्यो काम चाहिँ उनले गर्न सक्छन्। त्यसरी सभामुख भन्ने पद वास्तवमा संसदभित्र त्यो संसदीय प्रक्रिया सञ्चालनको क्रममा धेरै ठुलो रोल हुँदो रहेछ, हेर्नुहोस् त। अनि त्यस्तै गरेर संवैधानिक परिषदको सदस्यको हैसियतले, संवैधानिक परिषदको सदस्यको हैसियतले योग्य व्यक्ति नियुक्तिका लागि सिफारिस गर्ने, यो पनि उनको काम हुन्छ। संवैधानिक परिषद भनेको यो विभिन्न संवैधानिक निकायहरू छ नि, ती संवैधानिक निकायका पदहरूमा नियुक्ति गर्नु पर्दाखेरि संवैधानिक परिषदको सिफारिसमा गर्छन्। त्यो संवैधानिक परिषदमा चाहिँ 6 जना सदस्य हुन्छन्। ती 6 जना सदस्य मध्ये सभामुख पनि एक हुन्। त्यही भएर उनले उपयुक्त पदमा उपयुक्त व्यक्ति, right man in right place होस् भन्नका लागि सोही हिसाबले भूमिका निर्वाह गर्नुपर्छ। यसरी सभामुखको भूमिका लेख्नुहोस् भनेर सोध्यो भने प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्तिलाई सभामुख भनिन्छ, सभामुखको भूमिका ध्याय बमोजिम छ भनेर बैठकको अध्यक्षता गरी बैठक सञ्चालन गर्ने, बैठकमा शान्ति सुव्यवस्थाको प्रबन्ध मिलाउने, सत्ता पक्ष प्रतिपक्ष बीच पुलको काम गर्ने है, राष्ट्रपति उपराष्ट्रपति नहुँदा राष्ट्रपतिले गर्ने सम्पूर्ण काम गर्ने, अनि सभाका बैठकहरूमा निष्पक्ष तटस्थ भूमिका निर्वाह गर्ने, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको संसदको तर्फबाट प्रतिनिधित्व गर्ने, सत्तापक्ष प्रतिपक्ष बीच पुलको काम गर्ने, संवैधानिक परिषदको सदस्यको हैसियतले योग्य र उपयुक्त व्यक्ति नियुक्तिका लागि सिफारिस गर्ने, यी चाहिँ सभामुखका भूमिकाहरू हुन्। अब म तपाईँलाई यो सभामुखकै भूमिकामा चाहिँ राष्ट्रिय सभाका अध्यक्षको चाहिँ भूमिका के हुन्छ होला भन्ने लाग्न सक्छ तपाईँलाई। अब राष्ट्रिय सभाका अध्यक्षको भूमिका के हुन्छ भनौँ भने पनि प्रतिनिधि सभामा सभामुखको जे हुन्छ राष्ट्रिय सभामा अध्यक्षको त्यही हुन्छ। अहिले हामीले लेखेका यी 10वटा बुँदाहरूमध्ये राष्ट्रिय सभाका अध्यक्षको भूमिकामा चाहिँ तपाईँले दुईवटा बुँदा चाहिँ नलेख्ने, यिनीहरूमध्ये 8वटा लेख्ने। राष्ट्रिय सभाका अध्यक्षको भूमिकामा चाहिँ कुन चाहिँ यी 10वटाबाट मिल्दैन त भन्दाखेरि एउटा अर्थ विधेयक हो होइन भन्ने विवाद भएमा अन्तिम निर्णय दिने भन्यौ नि, त्यसमा चाहिँ सभामुखको कुनै पनि विधेयक चाहे त्यो प्रतिनिधि सभामा होस् चाहे राष्ट्रिय सभामा नै नहोस्, जहाँ भए पनि त्यो विधेयक अर्थ विधेयक हो वा होइन भनेर विवाद निस्क्यो भने सभामुखले हो निर्णय गर्ने, राष्ट्रिय सभाका अध्यक्षकोमा त्यो नलेख्ने, एउटा बुँदा है। अनि दोस्रो भनेको राष्ट्रपति र उपराष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिले गर्ने कार्य गर्ने, यो चाहिँ सभामुखले चाहिँ हो, राष्ट्रिय सभाका अध्यक्षले चाहिँ होइन। बाँकी सबै बुँदाहरू मिल्छ। फेरि अरू चाहिँ संवैधानिक परिषदको पनि अध्यक्ष सदस्य भएका हुन्छन् के अरे राष्ट्रिय सभाका अध्यक्ष पनि, त्यो पनि त्यसमा मिल्यो। अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि नेपालको संसदको प्रतिनिधित्व गर्ने काममा राष्ट्रिय सभाका अध्यक्षले पनि गर्छन्। संसारभरिका संसदहरूको पनि संसद भनेर चिनिने अन्तर्राष्ट्रिय मञ्च छ एउटा आइपियु, इन्टर पार्लियामेन्टरी युनियन। त्यसको बैठक हरेक वर्ष दुई पटक बस्छ, एक पटक सभामुखले, अर्को पटक अध्यक्षले। आलो पालो उनीहरूले चाहिँ नेपालको पार्लियामेन्टको नेतृत्व गरेर जान्छन् त्यो बैठकमा सहभागी हुन, त्यो पनि मिल्छ है। सत्ता पक्ष र प्रतिपक्ष बीचमा पुलको भूमिका पनि अब राष्ट्रिय सभाका बैठकमा उनले गर्छन्। अरू सबै मिल्छ ल, त्यो दुईटा बुँदा बाहेक। एउटा अर्थ विधेयकका सम्बन्धमा विवाद भएमा अन्तिम निर्णय दिने भन्ने अध्यक्षकोमा नलेख्ने, अनि अर्को चाहिँ अर्थ विधेयक हो होइन भन्ने प्रमाणित गर्ने र राष्ट्रपति उपराष्ट्रपतिको काम गर्ने, यी बाहेक अरू लेख्नु होला कथम कदाचित सोध्यो भने, अरू एउटै रहेछ। अब त्यस्तै गरेर यी पदाधिकारीहरूमध्ये अर्को पनि एउटा महत्त्वपूर्ण पद छ हेर्नु। अरू महत्त्वपूर्ण पदहरूमध्ये एउटा यो मुख्य सचेतक प्रमुख सचेतकको पनि हो। मुख्य सचेतक, प्रमुख सचेतक, सचेतकको भूमिकाबारे लेख्नुहोस् भन्न पनि सक्छ। संसदीय पदाधिकारी भन्नाले के बुझ्नुहुन्छ? संसदीय प्रक्रियामा मुख्य सचेतक वा प्रमुख सचेतकको कस्तो भूमिका रहेको हुन्छ लेख्नुहोस् भन्यो भने यो पनि संसदीय पदाधिकारी हो है। मुख्य सचेतक भनेको प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीको व्यक्तिलाई मुख्य सचेतक भनिन्छ, अरू पार्टीकोलाई प्रमुख सचेतक भनिन्छ। अब यसको मेन काम के हो त भन्दाखेरि बैठकमा आफ्नो दलका सांसदहरूको उपस्थिति सुनिश्चित गर्ने। कहिलेकाहीँ अब संसदका बैठकहरूमा बजेट पास गर्नुपर्ने हुन्छ, कहिले सरकार गठनका लागि भोटिङ हुन्छ, कहिले नीति कार्यक्रमबारे छलफल हुन्छ, कहिलेकाहीँ महत्त्वपूर्ण सन्धि सम्झौता अनुमोदन गर्नुपर्ने हुन्छ, कहिले संविधान संशोधन गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ आफ्नो पार्टीका सांसदहरूलाई बैठकमा रेगुलर उपस्थित हुन उपस्थितिको सुनिश्चितता यिनले गर्छन्। कोही उपस्थित हुन सक्ने भएन भने पहिल्यै मुख्य सचेतक प्रमुख सचेतकलाई जानकारी गराउनु पर्ने हुन्छ। यो कारणले म आज बैठकमा आउन सक्दिनँ भनेर उनीसँग बिदा माग्नु पर्यो है। उनको मेन रोल यो हो। अनि अर्को हेर्नुहोस् त, बैठकमा प्रभावकारी प्रस्तुतिका लागि सांसदहरूलाई उत्प्रेरित गर्ने, आफ्नो पार्टीका सांसदहरूलाई बैठकमा सक्रिय भूमिका निर्वाह गर्नको लागि पार्टीको तर्फबाट सशक्त रूपमा प्रस्तुत हुनको लागि उनीहरूलाई मोटिभेट गर्ने, प्रोत्साहन गर्ने, काममा पनि यिनको भूमिका हुन्छ। त्यस्तै गरेर यिनको अर्को काम भनेको यो मुख्य सचेतक, प्रमुख सचेतकको अर्को काम भनेको संसदीय दलका सदस्यहरूलाई भनेको ती आफ्नो पार्टीका सांसदहरूलाई, संसदीय दलका सदस्यहरूलाई अनुशासन कायम गर्न लगाउने, राष्ट्रहित विपरीत, जनताको हित विपरीत, पार्टीको नीति विपरीत कुनै पनि सांसद अघि बढ्न खोज्यो भने त्यसलाई चाहिँ अनुशासनको डन्डा चलाउने, कारवाही गर्ने काममा पनि मुख्य सचेतक, प्रमुख सचेतकहरूको रोल हुन्छ। आफ्ना पार्टीका सांसदहरूलाई अनुशासन कायम गर्न लगाउने काममा पनि प्रमुख सचेतकको भूमिका हुन्छ। अनि त्यस्तै गरेर हाम्रो राजनीतिक दल सम्बन्धी ऐन छ कि त्यसले चाहिँ यिनको के काम हो भन्ने कुरा थप भनेको छ। हेर्नुहोस् त, राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार देखाएका विषयमा पक्ष वा विपक्षमा मतदानका लागि, पक्ष वा विपक्षमा मतदानका लागि व्हिप जारी गर्ने। व्हिप भनेको पार्टीको निर्देशन। आफ्नो पार्टीका सांसदहरूलाई पार्टीको तर्फबाट निर्देशन जारी गर्छन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार देखाएका विषयहरूमा पक्ष वा विपक्षमा मतदानका लागि व्हिप जारी गर्ने। व्हिप भनेको पार्टीका सांसदहरूलाई पार्टीले पक्ष वा विपक्षमा भोट हाल्नको लागि जारी गर्ने निर्देशन। संसदभित्र भोटिङ हुन थाल्यो भने पार्टी नीति अनुसार पार्टीको पक्षमा भोट हाल्न आदेश दिने। अब यो कुन कुन विषयमा त भन्नुहुन्छ भने पहिलो कुरा त यो उनीहरूले व्हिप जारी गर्दाखेरि सरकारको वार्षिक नीति तथा कार्यक्रम सम्बन्धमा राष्ट्रपतिले हरेक वर्ष संसदका बैठकहरूमा सरकारको नीति कार्यक्रम प्रस्तुत गर्छन्। त्यो नीति कार्यक्रम चाहिँ संसदमा छलफल गरेर पारित गर्नुपर्छ नि। यदि त्यो नीति कार्यक्रम पारित गर्ने दिन यदि पारित हुन सकेन भने सरकारै विघटन हुन्छ, ढल्छ। त्यो भएर त्यति बेला आफ्ना सांसदहरूलाई बैठकमा अनिवार्य रूपमा उपस्थित हुन, पक्ष वा विपक्षमा, त्यसपछि गएर मतदान गर्न व्हिप जारी गर्छन् प्रमुख सचेतक, मुख्य सचेतकहरूले। त्यसपछि अर्को भनेको वार्षिक बजेट सम्बन्धमा सरकारले हरेक वर्षको जेठ महिनाको 15 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा बजेट पेश गर्छ, जेठ 15 गते। अनि त्यो बजेट वक्तव्यपछि अनि संसदका दुवै सभाहरूमा विधेयकहरू पेश हुन्छन्, छलफल हुन्छ, अनि त्यो पास गर्नुपर्ने हुन्छ बजेटसँग रिलेटेड विधेयकहरू। त्यति बेला पास हुन सकेन भने पनि सरकार ढल्छ। त्यही भएर त्यति बेला पनि सांसदहरूलाई पार्टीले पक्षमा विपक्षमा भोट हाल्न बाध्य पार्न सक्छ, त्यसलाई व्हिप भनिन्छ। त्यसपछि अर्को भनेको सरकारमाथिको विश्वास वा अविश्वास प्रस्ताव सम्बन्धमा, सरकारमाथिको विश्वास वा अविश्वास प्रस्ताव सम्बन्धमा। अब यो विश्वास अविश्वास भनेको के हो भन्नुहुन्छ भने नि, संसदीय व्यवस्थामा संसदको बहुमत सदस्यको विश्वास रहन्जेल सरकार चाहिँ रहन्छ। जुन दिन सरकारले संसदमा बहुमत गुमाउँछ सरकार ढल्छ। सरकार ढाल्नलाई विपक्षीहरूले सरकारलाई भन्न सक्छन् कि तिम्रो बहुमत छैन, पार्लियामेन्टभित्र बहुमतको विश्वास छैन भनेर अविश्वास प्रस्ताव ल्याउन सक्छन्। विपक्षीहरूले सरकारका विरुद्धमा यसरी अविश्वासको प्रस्ताव ल्याए भने अनि त्यसमा भोटिङ हुन्छ। भोटिङ हुँदाखेरि सरकारले बहुमत ल्याएन भने सरकार ढल्छ। यसरी विपक्षीले अविश्वास प्रस्ताव ल्याएर सरकार ढाल्न सक्छ। त्यतिखेर पनि सचेतकले चाहिँ व्हिप जारी गर्छ सदस्यलाई। सरकार पक्षका पार्टीहरूले आफ्ना सांसदलाई अनिवार्य उपस्थित हुन लगाएर सरकारको पक्षमा भोट हाल्न निर्देशन दिन्छ। विपक्षीहरूले सरकारको विपक्षमा भोट हाल्न निर्देशन दिन्छन्, त्यसलाई व्हिप भन्दो रहेछ। अब सरकारका प्रधानमन्त्रीले विपक्षीले अविश्वास प्रस्तावै नल्याउँदै म माथि संसदका बहुमत सांसदहरूको विश्वास छ, म यो प्रुफ गरेर देखाउन चाहन्छु भनेर जुनसुकै बेला पनि प्रधानमन्त्रीले नै त्यस्तो प्रस्ताव ल्याउन सक्छन्, त्यसलाई विश्वासको प्रस्ताव भन्छ। अनि सरकारकै प्रधानमन्त्रीले माग्ने विश्वासको प्रस्ताव, विपक्षीले अविश्वासको प्रस्ताव, त्यस्ता विश्वास अविश्वासका प्रस्तावहरू आयो भने हरेक पार्टीहरूले व्हिप जारी गर्दो रहेछ आफ्ना सांसदहरूलाई पक्ष वा विपक्ष कता भोट हाल्ने हो पार्टीको डिसिजन अनुसार आदेश दिँदो रहेछ सचेतक। अनि अर्को पनि छ, हेर्नुहोस् त, राष्ट्रिय महत्त्वका अन्य विषयमा, राष्ट्रिय महत्त्वका अन्य विषयमा भनेर राजनीतिक दल सम्बन्धी ऐन 2073 ले यी चारवटा विषयमा चाहिँ प्रमुख सचेतक, मुख्य सचेतकहरूले आफ्ना सांसदहरूलाई व्हिप जारी गर्न सक्छन्। सांसदहरूलाई आफ्नो संसदीय दलको तर्फबाट दिएको निर्देशनलाई व्हिप भन्दो रहेछ। बुझ्नुभयो है, मुख्य सचेतक प्रमुख सचेतकको रोल के हुन्छ भनेर सोध्यो भने। अब म तपाईलाई संसदमा प्रतिपक्ष दलको पनि नेताको रोल हुन्छ। अब पहिला प्रतिपक्ष भनेको के हो, प्रतिपक्षको नेता चाहिँ कसरी चयन हुन्छ अनि उसको संसदमा कस्तो रोल हुन्छ भन्ने विषयमा चर्चा गर्छु। पहिला म यहाँहरूलाई यो प्रतिपक्ष भनेको के हो भन्ने विषय चर्चा गरौँ अनि बल्ल प्रतिपक्ष दलको नेता चाहिँ कसरी छानिन्छ भन्ने विषयमा जाउँला। अब हामीले चाहिँ यो संसदमा प्रतिपक्ष भनेको के हो भन्ने विषयमा जाँदैछौँ। संसदमा प्रतिपक्ष भनेको हामीले सरसर्ती हेर्दाखेरि त संसदभित्र सरकार बाहिर भएका पार्टीहरू चाहिँ प्रतिपक्ष हो भन्ने लाग्छ है। सामान्यतया त्यही नै हो। सरकार गठन गर्ने वा सरकार गठनमा समर्थन गर्ने बाहेक संसदमा भएका अन्य दलहरूलाई संसदमा प्रतिपक्ष भनिन्छ। हेर्नुहोस् त, सरकार गठन गर्ने वा सरकार गठनमा समर्थन गर्ने, सरकार गठन गर्ने वा सरकार गठनमा समर्थन गर्ने बाहेक संसदमा रहेका अन्य दलहरूलाई संसदमा प्रतिपक्ष भनिन्छ। भनेको आफूले सरकार गठन गर्न पनि भएन, अर्थात् आफू प्रधानमन्त्री मन्त्री हुन भएन। अनि प्रधानमन्त्री मन्त्री चाहिँ ठिकै छ नहुने, तर सरकार गठन गर्ने बेला त सरकार गठन गर्ने पार्टीलाई समर्थन गर्ने गर्यो भने पनि सरकारमा नजाँदैमा त्यस्तो दललाई प्रतिपक्ष भन्न मिल्दैन। आफू सरकारमा नगए पनि, सरकारभन्दा बाहिर बसे पनि सरकार गठन गर्ने बेला प्रधानमन्त्रीलाई विश्वासको मत दिन्छ भने त्यो कसरी प्रतिपक्ष भयो? त्यही भएर यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा यहाँ दुईटा छ, हेर्नु त। एउटा सरकार गठन गर्न पनि भएन अथवा सरकार गठनमा समर्थन गर्न पनि भएन। अनि संसदमा चाहिँ हुन पर्यो। फेरि आफू संसद बाहिर छ भने त त्यसलाई प्रतिपक्ष भनिँदैन। पार्लियामेन्टमा उसको प्रतिनिधित्व नै छैन भने है। त्यही भएर सरकार गठन गर्ने वा सरकार गठनमा समर्थन गर्ने बाहेक संसदमा रहेका अन्य दलहरूलाई संसदमा प्रतिपक्ष भनिन्छ। यहाँबाट इक्जाममा क्वेसन पनि आइसकेको छ, प्रतिपक्ष भन्नाले के बुझ्नुहुन्छ, प्रतिपक्षको भूमिका मूल्याङ्कन गर्नुहोस् भनेर। अब प्रतिपक्ष भनेको बुझिहाल्नुभयो यहाँले। संसदमा प्रतिपक्षको अवधारणा, संसदमा प्रतिपक्षको अवधारणा बेलायतबाट सुरु भएको। यो हामीले जुन संसदको खण्ड बारे चर्चा गर्दैछौँ, यो सङ्घीयता चाहिँ अमेरिकाबाट सुरु भएको। बाँकी चाहिँ अधिकांश टपिकहरूमा तपाईँलाई त्यो अवधारणा कहाँबाट सुरु भयो भने पार्लियामेन्टको विकास नै बेलायतबाट भएको हुनाले अब पार्लियामेन्टभित्रको प्रतिपक्षको अवधारणा पनि त्यहीँबाट सुरु भएको। संसदमा प्रतिपक्षको अवधारणा बेलायतबाट सुरु भएको मानिन्छ। संसदीय व्यवस्थामा सरकार सत्तापक्षको र संसद प्रतिपक्षको भन्ने मान्यता रहेको छ। संसदीय व्यवस्थामा सरकार सत्ता पक्षको, संसद प्रतिपक्षको, सरकार सत्ता पक्षको, संसद प्रतिपक्षको भन्ने मान्यता रहेको छ। यो सरकारमा चाहिँ सत्ता पक्ष मात्रै हुन्छन् नि त, सरकारमा त प्रतिपक्ष भन्ने हुँदै हुँदैन। त्यही भएर सरकार सत्ता पक्षको भने हो नि। तर संसदमा त सरकार पक्ष मात्रै हुँदैन, संसदभित्र त सत्ता पक्षका साथसाथै विपक्षीहरू पनि हुन्छन्। अनि ती विपक्षीहरूले आफ्ना कुराहरू त्यही संसद मार्फत सशक्त ढङ्गले जनता समक्ष पुर्याउँछन्। त्यही भएर संसदमा प्रतिपक्षका कुराहरू सुन्नुपर्छ, प्रतिपक्षका आवाजहरू सरकारले सुन्नुपर्छ। त्यही भएर सरकार सत्ता पक्षको, संसद प्रतिपक्षको भनिएको हो। सरकारका मन्त्रीहरूलाई, सरकारमा भएका पार्टीहरूलाई आफ्ना कुरा जनता समक्ष पुर्याउनको लागि विभिन्न स्पेसहरू हुन्छन्। सरकारी टेलिभिजनहरू, सरकारी रेडियो, एफएमहरू सरकारकै पहुँचमा हुन्छन्। प्रधानमन्त्री, मन्त्रीहरूले चाहिँ पार्टीका तर्फबाट आफ्ना कुराहरू तिनै मार्फत जनता समक्ष पुर्याउँछन्। अर्को निजी मिडियाहरूले पनि त प्रधानमन्त्री, मन्त्रीका गतिविधिहरूलाई बढी फोकस गर्छन्। तर विपक्षीले आफ्ना कुरा कहाँ मार्फत राख्ने त?
भन्दाखेरि उनीहरू संसदमा उनीहरूलाई चाहिँ त्यो प्लेटफर्म उपलब्ध छ, त्यहीँ बोलेर आफ्ना कुराहरू जनता समक्ष पुर्याउँछन्। त्यही भएर सरकार सत्ता पक्षको, संसद प्रतिपक्षको भनिएको हो। बुझ्नुभयो है प्रतिपक्ष भने के रहेछ? अब नेपालमा प्रतिपक्ष दलको नेता चयन, नेपालमा विपक्षी दलको नेता कसरी चयन गरिन्छ त? संसदमा जतिसुकै पार्टी प्रतिपक्ष हुन् किन नहुन्, तर प्रतिपक्षको नेता चाहिँ एउटै मात्रै हुन्छ कि। संसदभित्र प्रतिपक्ष दलहरू धेरै हुन सक्छन्, तर प्रतिपक्ष दलको नेता भनेको चाहिँ संसदमा प्रमुख प्रतिपक्ष हुन्छ नि, जो सबभन्दा ठुलो प्रतिपक्ष, त्यसैको नेता हो नि। त्यही भएर नेपालमा धेरैवटा पार्टीहरू प्रतिपक्षमा रहेछन् भने पनि प्रतिपक्षको नेता त एउटै हुन्छ। अब त्यो नेता कसरी चयन हुन्छ त? यो चाहिँ पहिला ऐन सम्झिनु होला, यो केमा छ भन्ने कुरा। सङ्घीय संसदका पदाधिकारीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन। यो सङ्घीय संसदका पदाधिकारीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार हामी चर्चा गर्दैछौँ। यो कोड गर्नु पर्यो नि, ऐन के अनुसार हो त नेता चयन हुने भन्दाखेरि यसमा चारवटा चरण छन्, हेर्नुहोस् त। पहिला चाहिँ सरकार गठन गर्ने वा सरकार गठनमा समर्थन गर्ने बाहेक, सरकार गठन गर्ने वा सरकार गठनमा समर्थन गर्ने बाहेक कम्तीमा 10% वा सोभन्दा बढी सिट भएको, कम्तीमा 10% वा सोभन्दा बढी सिट भएको सबैभन्दा ठुलो दलले संसदीय दलको नेताको रूपमा छानेको व्यक्ति नै विपक्षी दलको नेता बन्छ। ल हेर्नु, विपक्षी दलको नेता चाहिँ कसरी छानिँदो रहेछ त भन्दाखेरि सरकार गठन गर्ने वा सरकार गठनमा समर्थन गर्ने बाहेक कम्तीमा 10% वा सोभन्दा बढी सिट भएको सबैभन्दा ठुलो पार्टीले संसदीय दलको नेताको रूपमा छानेको व्यक्ति नै विपक्षी दलको नेता बन्छ। यसभन्दा अगाडिको इक्जाम्पल दिनु पर्यो भने तपाईलाई प्रतिनिधि सभा विघटन नहुँदै काङ्ग्रेस एमालेको सरकार थियो। काङ्ग्रेस एमाले बाहेक सरकार बाहिर चाहिँ माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू थिए। तिनीहरू त्यो स्वतन्त्र पार्टी, प्रजातन्त्र पार्टी भन्दा त माओवादी ठुलो पार्टी थियो। अनि त्यो माओवादीले संसदीय दलको नेताको रूपमा प्रचण्डलाई छानेको थियो। त्यही भएर प्रचण्ड विपक्षी दलको नेता थिए। त्यहाँ 10% पुगेन भने के हुन्छ भन्ने कुरा चाहिँ क्रमशः आउँछ बिस्तारै। हेर्नुहोस् त, पहिलो त कम्तीमा 10% हुन पर्यो, सबभन्दा ठुलो पार्टीले छान्ने भयो। कहिलेकाहीँ अब एकछिनका लागि मान्नुहोस् त्यति बेला सरकार बाहिरको त्यो माओवादी र स्वतन्त्र पार्टीको बराबर सिट रहेछ भने अब के गर्नु त? बराबर सिट भएमा आपसी सहमतिमा कुनै एक दलले नेता छान्ने, आपसी सहमतिमा कुनै एक दलले संसदीय दलको नेताको रूपमा छानेको व्यक्ति। बराबर सिट भयो भने ती दुईटा बराबर सिटवाला पार्टीहरू बस्न पर्यो र सहमति गर्नु पर्यो। उनीहरूले कुन पार्टीले अब नेता छान्ने सहमति गर्छन् त्यही पार्टीको संसदीय दलको नेता, विपक्षी दलको नेता हुने भयो। अब त्यहाँ सहमति नहुन पनि त सक्छ नि, दुईटै पार्टीले क्लेम गरे सहमति गरेनन् भने अब के गर्ने त? सहमति गरेनन् भने भोटिङ गर्ने। ल हेर्नु, सहमति नभएमा प्रतिपक्षमा रहेका बहुसंख्यक सांसदहरूले लिखित मन्जुरी जनाइदिएको व्यक्ति, लिखित मन्जुरी जनाइदिएको दलले संसदीय दलको नेताको रूपमा छानेको व्यक्ति। आखिर जो भए पनि संसदीय दलको नेता नै बन्ने रहेछ के रे, होइन? सबभन्दा ठुलो पार्टी, अब सरकार बाहिरको सबभन्दा ठुलो पार्टीले संसदीय दलको नेताको रूपमा छान्दो रहेछ, त्यही विपक्षी दलको नेता बन्ने रहेछ। बराबर सिट आयो भने आपसी सहमतिमा गर्ने रहेछ। सहमति भएन भने प्रतिपक्षमा भएका पार्टीहरूले बहुसंख्यक सांसदहरूले जुन दललाई चाहिँ लिखित मन्जुरी दिन्छन् त्यही दलले छान्दो रहेछ। अब लिखित मन्जुरी पनि भएन भने अब के गर्ने त? लिखित मन्जुरी नभएमा वा कम्तीमा 10% सम्म पनि, कम्तीमा 10% सम्म पनि सिट भएको कुनै दल नभएमा, कम्तीमा 10% सम्म पनि सिट भएको कुनै दल नभएमा सभामुख वा अध्यक्षले तोकिदिएको दलले संसदीय दलको नेताको रूपमा छानेको व्यक्ति। यसरी चारवटा स्टेजमा हुँदो रहेछ। हेर्नुहोस् त, नेपालमा प्रतिपक्ष दलको नेता कसरी चयन हुन्छ लेख्नुहोस् भन्यो भने सङ्घीय संसदका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार भनेर पहिला सरकार बाहिरको सबैभन्दा ठुलो पार्टी जसको कम्तीमा 10% सिट छ त्यसले छान्छ भन्नु पर्यो। यदि बराबर सिट भएको भयो भने आपसी सहमतिमा कुनै एउटाले छान्छ भन्नुभयो। सहमति गरेनन् भने बहुसंख्यक सांसदहरू जो प्रतिपक्षमा छन् उनीहरूले लिखित मन्जुरी दिएको दलले छान्छ भन्नु पर्यो। लिखित मन्जुरी दिएनन् भने सभामुख र अध्यक्षले तोकी, सभामुख वा अध्यक्षले तोकिदिएको दलले छान्छ। अथवा 10% पनि छैन भने सभामुख वा अध्यक्षले तोकिदिएको दलले छान्छ। अब बल्ल म तपाईँलाई संसदमा प्रतिपक्षको भूमिका के हुन्छ भन्ने विषयतिर लागेँ।
संसदमा प्रतिपक्षको भूमिका, प्रतिपक्षको रोल के रहन्छ त संसदभित्र? संसदमा प्रतिपक्षको भूमिका चाहिँ कस्तो रहन्छ भन्ने सन्दर्भमा पहिलो कुरा हेर्नुहोस् त, गुण र दोषका आधारमा सरकारका काम कारबाहीको समर्थन र विरोध गर्ने, यसको मेन रोल भनेको यही हो। गुण र दोषका आधारमा भनेको सरकारका राम्रा नराम्रा कामका आधारमा भनेको हो कि। अब सरकारले राम्रा काम गर्छ भन्ने सरकारको गुण भयो नि त त्यो त है। अब त्यस्तो अवस्थामा राम्रा काम गर्छ भने सपोर्ट गर्छ प्रतिपक्षले। दोषका आधारमा भनेको नराम्रा काम गर्छ भने विरोध गर्छ। राम्रा कामको पनि विरोध गर्न भएन के रे, फेरि राम्रा कामको नि विरोध गरेर भाँजो हाल्ने, डिस्टर्ब गर्ने, अवरोध गर्ने गर्यो भने त आगामी चुनावमा जनताले ठेगान लगाइहाल्छ नि, जनताले मूल्याङ्कन गरेर बस्या हुन्छ नि, के गरिरहेको हुन्छ नि यिनीहरूले भनेर। त्यही भएर प्रतिपक्षले पनि जिम्मेवार भएर सरकारका गलत काम कारबाहीहरू उप खबरदारी गर्ने, राम्रा कामहरूमा चाहिँ सहयोग गर्ने हुन्छ। अब यहाँ चुचे नक्सा बनाउनलाई संविधान दोस्रो संशोधन गर्दा को सत्तापक्ष को प्रतिपक्ष सबै एक भएर सर्वसम्मतले पास गरे होइन त? हो, राम्रा काम गर्न थाले भने को सत्तापक्ष को प्रतिपक्ष आपसमा मिलेर गर्छन्, प्रतिपक्षले पनि सहयोग गर्छ। अब सत्तामा भएका कारणले गर्दा शक्तिको दम्ब बोकेर जथाभावी गर्न थाल्यो भने विरोध गर्छ, हडताल गर्छ, बन्द गर्छ, होहल्ला गर्छ, होइन, जनता माझ जान्छ विपक्षी। त्यही भएर उसको मेन रोल भनेको यही हो, गुण र दोषको आधारमा अर्थात् सरकारका राम्रा कामहरूको समर्थन गर्ने, गलत कामको विरोध गर्ने, मेन भनेको यो रहेछ। अनि अर्को दोस्रो हेर्नु त, यसको अर्को भूमिका भनेको के हो त प्रतिपक्षको भन्दाखेरि सरकारले ल्याएका गलत विधेयक उप चुनौती दिने, सरकारले शक्ति आफूमा केन्द्रित गर्ने अनि निहित स्वार्थ समूहहरूको फाइदाका लागि चाहिँ भनेर कानुन बनाउने जस्ता काम गरेर संसदमा विधेयकहरू प्रस्तुत गर्यो भने विपक्षीले च्यालेन्ज गर्छ, ल यो पास गरेर देखाउ त यहाँ संसदबाट भनेर हो हल्ला गर्ने, अनि अगाडि गएर रोस्टम घेर्ने, अनि जनतालाई चाहिँ सडकमा उतार्ने, संशोधन प्रस्तावहरू दर्ता गर्ने, संसद बहिष्कार गर्ने विभिन्न माध्यमहरू प्रयोग गर्छ र गलत कानुनहरू बन्नबाट रोक्छ। यो विपक्षीको काम हो। विपक्षी कमजोर भयो भने, विपक्षी चुप लागेर बस्यो भने सरकारले जस्तासुकै विधेयकहरू पनि इजिली पास गरेर लान सक्छ र सरकार स्वेच्छाचारी बन्न सक्छ, निरङ्कुश हुन जान्छ। त्यही भएर गलत कानुनहरू बन्न लाग्यो भने च्यालेन्ज गर्ने काम विपक्षीको रहेछ। अनि अर्को हेर्नु त, राष्ट्र र जनताका समस्या समाधानका लागि सरकारलाई दबाब दिने, यो पनि प्रतिपक्षको काम हो नि। विपक्षीमा भएको पार्टीले जनताका समस्याहरू के छन्, उनीहरूका पीर मर्का गुनासाहरू सुन्ने र त्यसको चाहिँ समाधानका लागि सरकारलाई दबाब दिने काम गर्छ। पहिला शेरबहादुर देउवा प्रधानमन्त्री भइरहेको बेलामा पनि विपक्षीमा भएको नेकपा एमाले नेपालका पूर्वदेखि पश्चिमसम्म विभिन्न कार्यक्रमहरू आयोजना गरेर त्यहाँका जनताहरूका समस्याहरू, गुनासाहरू सबै चाहिँ टिपोट गरेर ल्याएर बुझाएको थियो। अहिले केपी ओली प्रधानमन्त्री भएका बेला पनि प्रचण्डले बाहिर चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गरेर जनताका माझमा गएर त्यस्ता समस्याहरू, गुनासाहरू टिपोट गर्दै थिए। त्यही बेलामा फेरि उता दुर्गा प्रसाईको चाहिँ आन्दोलन चल्यो। अनि त्यो विविध कारणले गर्दाखेरि अनि उनी त्यो कार्यक्रम स्थगित गरेर काठमाडौँ फर्के। अनि फेरि अब जेनजी आन्दोलन भयो, पछि त संसदै विघटन भयो। उनले रिपोर्ट चाहिँ बुझाउन चाहिँ पाएनन् है। यसरी देश जनताका समस्याहरू समाधान गर्नको लागि जनतामा जाने, उनीहरूका समस्याहरू सुन्ने, ल्याएर सरकारलाई दबाब दिने, जनताका समस्या समाधान गर भनेर। त्यसले त आखिर सरकारलाई पनि त फाइदा भयो नि, आफैले गएर बुझ्नुपर्ने कुरो विपक्षीले बुझेर ल्याइदिन्छ। हजुर, त्यसपछि अर्को हेर्नु त, सरकारलाई निरङ्कुश हुनबाट रोक्ने। सरकारले चाहिँ स्वेच्छाचारी हुन थाल्यो, शक्ति सत्ता हातमा लिन थाल्यो भने विपक्षीले दबाब दिएर विरोध गरेर प्रतिपक्षलाई चाहिँ गलत हुनबाट रोक्ने काम चाहिँ विपक्षीले गर्छ। विपक्षी भएन भने त सरकारलाई आइसन्चो हुँदो रहेछ। विपक्षी बलियो भयो भने सरकारलाई त नथी लगाउँदो रहेछ नाकमा, जता भन्यो त्यता पुर्याउनु त। हेर्नु त, सरकारलाई निरङ्कुश हुनबाट रोक्ने, देश र जनताका समस्या समाधानका लागि दबाब दिने, कानुन निर्माणमा चाहिँ पनि भूमिका निर्वाह गर्ने, गलत विधेयकहरू पर चुनौती दिने, राम्रा कामको समर्थन गर्ने, गलत कामको विरोध गर्ने, अनि सरकारलाई संसदप्रति उत्तरदायी बनाउने। सामान्यतया सत्ता पक्षका सांसदहरूले आफ्नै सरकारका प्रधानमन्त्री मन्त्रीलाई अप्ठ्यारो प्रश्न सोध्दैनन्, तर प्रतिपक्षले बिना डर बिना त्रास सरकारका प्रधानमन्त्री र मन्त्रीलाई प्रश्न गर्छ र सांसदहरूले सोधेका प्रश्नहरूको प्रधानमन्त्री र मन्त्रीले उत्तर दिनुपर्छ। यसरी सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, जवाफदेही बनाउने, अकाउन्टेबल बनाउने काममा विपक्षीहरूको ठुलो हात हुन्छ, रोल हुन्छ। त्यसै गरेर यसको अर्को काम, विपक्षी पार्टीको अर्को काम भनेको हेर्नु त, यो स्याडो गभर्मेन्ट भन्छ यसलाई, छाया सरकार भन्छ कि स्याडो गभर्मेन्ट गठन गरी सरकारका काम कारबाही उपर, सूक्ष्म निगरानी गर्ने, सूक्ष्म निगरानी गर्ने काम पनि विपक्षीको हो। 51 सालमा, सरी 48 सालमा पनि चुनाव भएर नेपाली काङ्ग्रेसका गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेला प्रतिपक्षी दलको तर्फबाट एमालेका मनमोहन अधिकारीको संयोजकत्वमा पहिलो पटक नेपालमा छाया सरकार गठन गरिएको थियो, स्याडो गभर्मेन्ट। सरकारका प्रधानमन्त्रीले, मन्त्रीले के बोल्छन्, के काम गर्छन् भनेर त्यस्ता काम कारबाहीहरूको सूक्ष्म निगरानी राख्न विपक्षी पार्टीले पनि आफ्ना सांसदहरूलाई मन्त्री नियुक्ति गर्छ। त्यस्ता मन्त्रीलाई छाया मन्त्री भन्छ। सरकारका मन्त्री होइन के रे, सरकारका मन्त्री जस्तै विपक्षी पार्टीका पनि मन्त्री, ती मन्त्रीलाई तलब, सुविधा, सेक्युरिटी चाहिँ फेरि हुन्न सरकारका मन्त्रीलाई जस्तो। त्यही भएर ती छाया सरकारका मन्त्रीलाई चाहिँ झन्डा र डन्डा बिनाका मन्त्री भन्छ। झन्डा भनेको अब सरकारी गाडीमा मन्त्रीले त झन्डा हल्लाउँदै हिँड्छन् नि त, तर त्यो विपक्षी पार्टीका मन्त्रीले झन्डा हल्लाउँदैन, त्यही भएर झन्डा बिनाको भन्यो होइन। अनि अब मन्त्रीका अगाडि पछाडि पुरै सेक्युरिटी लिएर हिँड्छन् है, पुलिसहरू हुन्छ डन्डा समातेर। अब त्यहाँ छाया सरकारका मन्त्रीको सेक्युरिटी डन्डा पनि हुँदैन, तलब सुविधा पनि हुँदैन मन्त्रीको, होइन? त्यो भएर झन्डा र डन्डा बिनाका मन्त्री भन्छ। तिनीहरूको काम भनेको सरकारका मन्त्रीले के गर्छन् कसो गर्छन् बुझ्ने, गलत काम गर्दा रहेछन् भने नोट गरिहाल्ने, संसदमा आएर कुर्लने, यो के हो किन भयो ल भन्नुहोस् यहाँ भनेर। त्यही भएर सरकारलाई चाहिँ निरन्तर दबावमा राख्ने काम होइछ कि विपक्षीको। सही काम गर्न थाल्यो भने सपोर्ट पनि गर्ने, गलत काम गर्न थाल्यो भने रोक्नलाई दबाब दिने। मन्त्रालय छुट्टै हुँदैन तिनीहरूको, यत्तिकै मन्त्रालयमा जाने बुझ्ने हो, कुर्सी टेबुल हुँदैन। विपक्षी पार्टीको चाहिँ मन्त्री नियुक्ति गरे नि मन्त्रीको कुर्सी टेबुल त हुँदैन। यसरी विपक्षीका सांसदहरूले सरकारका मन्त्रीले के गर्छन् कसो गर्छन् भनेर बुझ्नलाई नियुक्ति गरेको मन्त्री रहेछ कि। राम्रा काम गरे रहेछ भने नोटिसमा लिन्छ के अरे, गलत गरे रहेछ भने विरोध गर्छ। विरोध गर्नलाई त प्रमाण चाहियो नि त, अनि प्रमाण कसरी सङ्कलन गर्ने त भन्दा अध्ययन गर्न पर्यो। त्यही सूक्ष्म ढङ्गले अध्ययन गर्नलाई मन्त्री नियुक्ति गरे हुन्छ तोकेर। हजुर, अनि छाया सरकार भन्दो रहेछ त्यसलाई। अनि अर्को हेर्नु त, प्रतिपक्ष गभर्मेन्ट इन वेटिङ पनि भएकाले प्रतिपक्षलाई गभर्मेन्ट इन वेटिङ भन्छ नि, प्रतिपक्षलाई चाहिँ सरकार कुरेर बसेको दल, सरकार ड्वाकेर बसेको दल भनेर भन्दो रहेछ। हेर्नुहोस् त, प्रतीक्षारत सरकार भनेर भन्दो रहेछ प्रतिपक्षलाई, प्रतीक्षारत सरकार, गभर्मेन्ट इन वेटिङ पनि भएकाले सरकारको सट्टा वैकल्पिक समीकरण प्रस्ताव गर्ने, यो अविश्वास प्रस्ताव ल्याउने भनेको सरकार अलोकप्रिय भयो, सरकारले देश जनताको पक्षमा काम गरेन भने त्यो सरकारलाई ढाल्नलाई अविश्वास प्रस्ताव ल्याउने। त्यो अविश्वास प्रस्ताव ल्याउँदाखेरि भावी प्रधानमन्त्री को हो भन्ने कुरा पनि त्यही प्रस्तावमा लेखेर ल्याउनु पर्छ। त्यही भएर प्रतिपक्षले अविश्वास प्रस्ताव ल्याएर सरकार ढाल्ला भनेर सरकार सधैँ चनाखो बसेका हुन्छ। विपक्षी पार्टीका नेताले के गर्छ, कसलाई भेट्छ, कसो गर्छ भनेर प्रतिपक्षतिर पनि सो नजर लगाएको हुन्छ। यसले चाहिँ सरकारलाई दबाब हुँदो रहेछ कि कथम कदाचित विपक्षीले सरकार ढाल्ने हो कि, त्यही भएर जनताको चाहिँ चाहना विपरीत हिँड्न हुँदैन भनेर सरकार चाहिँ सही बाटोमा आउने भयो। अनि अर्को यसको काम भनेको हेर्नु त, सरकारी नीतिको सट्टा वैकल्पिक नीतिहरू प्रस्ताव गर्ने, वैकल्पिक नीति प्रस्ताव गर्ने। संसदमा सरकारले ल्याउने नीति कार्यक्रमहरू हुन्छ नि, प्रतिपक्षले त्यस्ता सरकारले ल्याएका नीति कार्यक्रमलाई हुबहु समर्थन गर्ने, जस्ताको तस्तै पास गर्ने भन्दा पनि उनीहरूले त्यहाँभन्दा अझ राम्रो गराउनेतिर चाहिँ लाग्न पर्दो रहेछ कि हामी सरकारमा हुन्थ्यौँ भने हामीले अझ यसो गर्थ्यौँ भनेर सरकारका नीतिको सट्टा अझ राम्रा नीति, वैकल्पिक नीतिहरू अघि सार्न पर्यो। अनि जनताले मूल्याङ्कन गर्छन् नि, ओहो हामीले त गलत गरेछौँ क्या हो, यो पार्टीलाई बहुमत दिएर, यो विपक्षीमा भएकाले त अझ राम्रा नीति ल्याउँदो रहेछ, यस्तो राम्रो गर्छु भन्दो रहेछ, योसँग त भिजन रहेछ भन्छ र अनि नयाँ चुनावमा त्यो विपक्षीलाई सत्तामा पुर्याइदिन्छ। त्यही भएर प्रतिपक्षले चाहिँ सरकार बाहिर बसेर पनि देश जनताका पक्षमा यसरी काम गर्ने, सरकारलाई दबाब दिने, निरङ्कुश हुन रोक्ने कामहरू गर्दो रहेछ।
त्यही भएर विपक्षी दलहरूको पनि संसदीय व्यवस्थामा ठुलो रोल हुँदो रहेछ। बुझ्नुभयो है? सट्टा हो, सही होइन। सरकारी नीतिको सट्टा वैकल्पिक नीति प्रस्ताव गर्ने भनेको। हामीले संसदमा प्रतिपक्षको रोल पनि सक्यौँ। अब म तपाईँलाई प्रतिपक्षको भूमिका चाहिँ प्रभावकारी हुन नसक्नुका कारणहरू हेर्नुहोस् त। लास्टमा आज म तपाईँलाई प्रतिपक्षको भूमिका प्रभावकारी हुन नसक्नुका कारणहरू, प्रतिपक्षको भूमिका प्रभावकारी हुन नसक्नुका कारणहरू के के हुन् त भन्दाखेरि पहिलो कुरा त यो आन्तरिक विवादका कारण प्रतिपक्ष दल कमजोर हुनु। अब पार्टीभित्रै झगडा विवाद भएपछि कसरी हुन्छ त? ल सम्झनुहोस् त। अब पछाडिको चाहिँ पछिल्लो अवस्थाको बारेमा चर्चा गरौँ। केपी ओली प्रधानमन्त्री भएको बेलामा माओवादी चाहिँ प्रमुख प्रतिपक्ष दल थियो। अब माओवादी भित्रै पनि हेर्नु त, यो प्रचण्ड चाहिँ तपाईँको उमेरभन्दा बढी भयो होला, उहाँ चाहिँ माओवादीको अध्यक्ष भएको है। अनि अब जनार्दन शर्माले च्यालेन्ज गरिरहेको हुन्छन्, है तपाईँ अब बुढो हुनुभयो, बस्नु बस्नु बस्नु, हामी गर्छौँ, अब नेतृत्व अध्यक्षता नेतृत्व चाहिँ चेन्ज हुन पर्यो भनेर उनले काउन्टर गरिरहेको हुन्छन्। अनि उनीहरू दुईटा बिचमा झगडा चलिरहेको हुन्छ। अनि दुईटाको बिचमा झगडा चलिरहेपछि आफू आफूमा झगडा गरेपछि कहाँ सरकारका कुरा कसले कहिले हेर्नु, कसले हेर्नु, कुन जाँगरले हेर्नु है। त्यही भएर सत्ता यो जो माओवादीको त मैले इक्जाम्पल मात्रै दिए हो, अरू पार्टीहरूको नि हालत त्यही हो। अब हाम्रोमा चाहिँ छिटो छिटो सरकार परिवर्तन हुन्छ के अरे, आजको सत्तापक्ष भोलि प्रतिपक्ष, आजको प्रतिपक्ष भोलि सत्तापक्ष। अनि सब पार्टीहरूमा चाहिँ आन्तरिक विवाद छ नि त, गुट उपगुटहरू छ, अनि आफै कमजोर छ त, अनि उसले कसरी सरकारका कमजोरी हेर्छ? मेन समस्या त त्यही हो। अनि अर्को हेर्नुहोस् त, दलहरूभित्र आन्तरिक लोकतन्त्रको कमी। तपाईँले प्रतिपक्षको भूमिका मूल्याङ्कन गर्नुहोस् भन्यो भने नि राम्रा नराम्रा दुइटै कुरा लेख्न पर्यो। अहिले यो पनि लेख्न पर्यो नि, नेपालमा प्रतिपक्षको भूमिका मूल्याङ्कन गर्नुहोस् भनेर क्वेसन आयो भने भूमिका के हो अघि थाहा पाइहाल्नुभयो, मैले 8-9 वटा बुँदामा भनिहालेँ। ती काम चाहिँ उसले गरेको छ कि छैन त्यही मूल्याङ्कन गर्ने। आलोचना गर्दाखेरि कसरी गरे त? आधार प्रमाणलाई टेकेर सरकारका काम कारवाहीको विरोध गरेको छ कि सरकारबाट हट्न पर्यो भनेर कुण्ठा बोकेर बिना आधार बिना तथ्य आलोचना गरे पार्टीहरूले विपक्षीमा? त्यही मूल्याङ्कन गर्नुहोस् न तपाईँ। अनि प्रतिपक्षको काम भनेको त संसदमा सरकारले ल्याएका गलत विधेयक उप चुनौती दिने भने, अनि अहिले हाम्रोमा कानुन बनाउनमा चाहिँ सरकारलाई दबाब दिएछ त प्रतिपक्षले? राम्रोसँग अध्ययन अनुसन्धान गरेर चाहिँ ती विधेयकहरूमा इनपुट दिए। खै 72 सालमा संविधान जारी भएर सङ्घीयता आएको, 82 सालसम्म नै निजामती विधेयक पास भएन त। विपक्षीको पनि रोल हुँदैन त्यो छिटो पास गराउनमा? भनेपछि विपक्षी दलको पनि ध्यान कहाँ रहेछ त भन्दा सत्तामा रहेछ। कसरी हुन्छ सत्तामा जाने? त्यो भएर प्रतिपक्षको भूमिका चाहिँ हाम्रोमा सन्तोषजनक छैन। तर सबै गलत कमजोरी मात्रै नलेख्ने मूल्याङ्कन गर्दा, अघि मैले भनेका बुँदामा टेक्ने, त्यसले चाहिँ अब आलोचना गर्ने भन्यौ नि, राम्रा कामको समर्थन गर्ने, गलत कामको विरोध गर्ने यसको काम हो। अब मूल्याङ्कन गर्नुहोस् त, हाम्रोमा चाहिँ बिना आधार बिना प्रमाण चाहिँ आलोचना गर्ने गरिन्छ।
कानुन निर्माणमा पनि प्रतिपक्षले चाहिँ सशक्त भूमिका निर्वाह गर्न नसकेको, उदासीनता देखाएको, सत्तालाई बढी प्रायोरिटी दिएको भनेर लेख्नु पर्यो नि प्राथमिक मूल्याङ्कन गर्दा। अनि दलहरूभित्र चाहिँ आन्तरिक लोकतन्त्रको कमी रहेको, आन्तरिक विवादका कारण चाहिँ कमजोर भएको, सरकारको सशक्त ढङ्गले चाहिँ आलोचना गर्न नसकेको भनेर लेख्ने हो। मूल्याङ्कन गर्दा यिनी कुरा पनि त लेख्ने हो नि। यो अहिले भएको कुरा होइन त। यो दलभित्र आन्तरिक लोकतन्त्रको चाहिँ कमी रहेछ, त्यही भएर आन्तरिक लोकतन्त्रको कमी भन्ने भएपछि त्यहाँभित्र कुनै पनि इस्युमा छलफलै नगर्ने, अध्यक्षले जे भन्छन् त्यही ताली ठोक्ने होइन र, कुनै पनि विषयलाई छलफल गरेर बहुमतद्वारा निर्णय नै नगर्ने, पार्टीभित्र नेतृत्वले चाहिँ आफ्नो भनाइ लाद्ने। यसले गर्दाखेरि सांसदहरूलाई पनि सरकारका चाहिँ काम कारबाहीहरूको अध्ययन गर्नलाई जाँगरै हुँदैन। आफै पीडा बोकेर हिँडिरहेछ पार्टीभित्र भने कसरी उसले सरकारका काम कारबाही अध्ययन गर्छ? दलभित्र आन्तरिक लोकतन्त्रको कमीका कारणले गर्दाखेरि पनि प्रतिपक्षको भूमिका प्रभावकारी हुन सकेको छैन। अनि अर्को हेर्नु त, संसद बाहिरबाट समस्याको समाधान खोज्ने प्रवृत्ति। संसद भनेको छलफल बहस गर्ने ठाउँ हो, त्यहाँबाट जस्ता सबै समस्याहरूको पनि समाधान खोज्न सकिन्छ। तर हाम्रोमा केही विवाद भयो भने काठमाडौँ बाहिर पर रिसोर्टमा जाने, पार्टीका दुई चारजना बस्ने, उतै सहमति गर्ने, अनि ल्याएर ल हामीले सहमति गऱ्यौँ भन्ने, अनि अरूले ताली ठोक्ने। त्यस्तो गरेर नि संसदको भूमिका प्रभावकारी हुन्छ त? पार्टीको भूमिका प्रभावकारी हुन्छ? हुँदैन। यो संसद बाहिरबाट समस्याको समाधान खोज्ने प्रवृत्ति पनि के हो त? प्रतिपक्षको भूमिका प्रभावकारी हुन नसक्नुको अर्को चाहिँ कारण हो। अनि सत्ता पक्ष र प्रतिपक्ष बीच तिक्ततापूर्ण सम्बन्ध। यो सत्ता पक्ष र प्रतिपक्ष बीचमा चाहिँ त सम्बन्ध सुमधुर हुन पर्छ, तर हाम्रोमा तिक्ततापूर्ण छ नि। हेर्नुहोस् त, विपक्षी पार्टीका चाहिँ नेताले चाहिँ प्रचण्डले केपी ओलीप्रति गरेका टिप्पणीहरू, केपी ओलीले चाहिँ प्रचण्डप्रति गरेका टीका टिप्पणीहरू तपाईँले मिडियामा सुन्नुभयो होला। उहाँहरूले एक अर्कालाई सम्मान गरेको देख्नुहुन्छ तपाईँ? यो तिक्तता भनेको चाहिँ अलि नराम्रो सम्बन्ध भनेको कि सुमधुर भएन, अलि नराम्रो सम्बन्ध भयो। आक्षेप लगाउने, एकअर्कालाई गाली गर्ने, तल झार्ने जस्ता कामहरू भएपछि त सम्बन्ध बिग्रिन्छ नि। बेलायतमा त भन्नुहुन्छ सत्ता पक्षले सरकारका प्रधानमन्त्रीले विपक्षी पार्टीका कुराहरू पनि ध्यान दिएर सुन्छन्, अनि सरकारका कुराहरू पनि विपक्षी पार्टीले ध्यान दिएर सुन्छ। राष्ट्रिय समस्याहरू समाधान गर्नलाई एकअर्कामा मिलेर गर्छन्। अहिलेको बेलायतमा अहिले जुन पार्टीले सरकार चलाइराख नि त्यो पार्टीको पार्लियामेन्टभित्र प्रष्ट बहुमत छ, तर आफ्नो स्पष्ट बहुमत भएपछि त पार्लियामेन्टभित्र सभामुख त बहुमतका आधारमा आफूले छान्न सक्थ्यो नि, तर उसले विपक्षी पार्टीलाई सभामुख दियो। किन? त्यो हार्दिकता देखाएको, सौहार्दता देखाएको, म सरकारमा बस्छु ल तपाईँ सभामुख हुनुहोस्, पार्लियामेन्टको प्रमुख हुनुहोस्। किन त भन्दा भोलि त देश चलाउने त मिलेर हो नि त दलहरू। प्रतिपक्षका दल नेता प्रतिपक्ष पार्टीलाई त्यत्रो सभामुख पद सत्ता पक्षले दिएपछि सम्बन्ध सुमधुर बनाउन खोजेको नि। हाम्रोमा भए दिन्छन् होला जस्तो लाग्छ तपाईँलाई? विपक्षीलाई के का दिने हो? त्यो भएर समस्या भयो। यो सम्बन्ध चाहिँ सुमधुर हुनुपर्ने रहेछ। आखिरी राष्ट्रियताका सवालमा, जनताका समस्याका सवालमा को सत्ता पक्ष को प्रतिपक्ष मिलेर एक भएर अघि बढ्नुपर्छ। तपाईले भूमिका मूल्याङ्कन गर्दा पुरै नेगेटिभ मात्रै पनि नलेख्नु। कतिपय अवस्थामा सत्ता पक्ष प्रतिपक्षहरू मिलेर एक भएर पनि अघि बढेको अवस्था छ। जस्तो संविधान संशोधनको सवालमा, वर्तमान संविधान जारी गर्ने सवालमा, देशमा सङ्कट परेको बेलामा सङ्कटलाई चाहिँ समाधान गर्ने सवालमा सत्तापक्ष प्रतिपक्ष आपसमा मिलेर पनि काम गरेको अवस्था छ। तर अरू सामान्य अवस्थामा चाहिँ प्रतिपक्षको भूमिका सन्तोषजनक छैन भन्नु पर्यो। मूल्याङ्कन गर्दा नै लेख्ने नै हो, बुझ्नुभयो त? कतिपय राम्रा कुरा पनि रहेछन्। जस्तो उदाहरणका लागि अघि हामीले के भनेका थियौँ, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने प्रतिपक्षको भूमिका हो भने होइन। अब अवस्था मूल्याङ्कन गर्दाखेरि तपाईँले मूल प्रतिपक्षले सरकारलाई संसदप्रति उत्तरदायी बनाउन नसकेको चाहिँ नभन्ने, त्यसलाई चाहिँ राम्रो हिसाबले लेख्ने। जस्तो यो प्रतिपक्षले चाहिँ भ्रष्टाचारका विषयहरू, राष्ट्र जनताका समस्या समाधानका विषयहरू सशक्त ढङ्गले राखेर संसदबाट समाधान पनि भएको अवस्था छ नि त। भ्रष्टाचारका केसहरूमा, यही सहकारी ठगीका केसहरूमा छानबिन समिति गठन गर्ने, मुद्दा चलाउने विषयमा के प्रतिपक्षले कुरा उठाएर भएको होइन र? भएको हो नि त। ठुला ठुला भ्रष्टाचारका काण्डहरू हुनबाट रोक्ने काम पनि भएका छन् कतिपय अवस्थामा विपक्षीले दबाब दिएर। यिनै कुराहरू लेख्ने हो ल। अघिका भूमिकामा भएका बुँदालाई समातेर त्यो छ कि छैन त्यही लेख्ने। अनि हाम्रोमा अर्को भनेको त्यो प्रतिपक्षले छाया सरकारै गठन गरेको पाइँदैन। हेर्नु, प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गर्नुभन्दा सरकारमा जान बढी प्रयत्न गर्नु, यो पनि समस्या हो। कतिखेर सरकार ढाल्न सकिन्छ भन्ने मात्रै चिन्ता, ढल्यो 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 भन्दै हिँडेछ है। अनि प्रतिपक्षले, हामीले अघि के भनेका थियौँ, प्रतिपक्षले त सरकारलाई चाहिँ गलत काम कारबाही गर्न रोक्ने भनेको थियो नि। सरकारले विभिन्न पदहरूमा नियुक्ति गर्ने बेलामा चाहिँ सही व्यक्ति नियुक्ति गरेन भने त आलोचना गर्नुपर्ने हो नि विपक्षीले। तर हाम्रोमा भागवण्डा खोज्ने प्रवृत्ति छ, यो समस्या हो। प्रतिपक्षले सरकारले गर्ने नियुक्तिहरूमा भागबण्डा खोज्ने, भागबण्डा खोजेपछि अनि उनीहरूको पनि मान्छे एक दुईजना नियुक्ति गरिदियो भने अनि चुप लाएर बसिहाल्छ नि। अनि सरकारले जस्तो सुकै खराब मान्छेलाई अनि नियुक्तिका लागि सिफारिस गरेर रहेछ भने विपक्षी चुप बसिदिन्छ, किनभने आफ्ना पनि दुई चारजना मान्छे राखिदिन्छ भनेर। अनि कसरी चाहिँ महत्त्वपूर्ण पदहरूमा चाहिँ योग्य व्यक्ति नियुक्ति होस्, कसरी सिस्टम बसोस्, कसरी सुशासन कायम होस्, ल भन्नुहोस् त। प्रतिपक्ष आफू ठिक हुने हो भने धेरै समस्या समाधान हुन सक्दो रहेछ नि। यी नै हो प्रतिपक्षको भूमिकाबारे लेख्नुहोस् भन्यो भने माथि भयो, मूल्याङ्कन गर्नुहोस् भन्यो भने ती माथि भएका कुराहरू हाम्रोमा चाहिँ जे हुनुपर्ने हो त्यो भइरहेको छैन, त्यही मूल्याङ्कन गर्ने हो। तपाईँले भएको छ भने छ भन्ने, छैन भने छैन भन्ने। राष्ट्रियताका सवालमा सत्तापक्ष प्रतिपक्षहरू एक भएको लेख्नुहोस्, अरू चाहिँ यी समस्या लेख्नु। मूल्याङ्कन गर्दा राम्रा नराम्रा दुइटै समेटेर लेख्नुपर्ने रहेछ हैन।